खड्डाले माटोले पुरिदिने, त्यसमा मच्छर फैलाउँदैनन्, रोग बिराद केही लाग्दैन, बिमारी केही हुँदैन मान्छेलाई।
नेपाल प्रकोपका हिसाबले जोखिमयुक्त देश हो। हरेक वर्ष प्राकृतिक प्रकोपकै कारण मुलुकले ठूलो नोक्सानी बेहोर्दै आएको छ। तराईमा आउने बाढीका कारण वर्षेनी धेरै मानिसहरूको ज्यान जान्छ। प्रकोप रोक्न सकिँदैन, तर यसबाट हुने क्षति भने कम गर्न सकिन्छ, जसमध्ये पूर्व तयारी पनि एक हो। यदि पूर्व तयारी गर्न सकियो भने प्रकोपबाट हुने क्षति कम हुन्छ। त्यसैले सुनाहाफाटावासीले गरेका पूर्व तयारीको उपायको सिको गर्न सके प्रकोपकै कारण हुने क्षति घटाउन सकिन्छ।
बाढीलाई रोक्न सकिँदैन, तर क्षतिलाई न्यूनीकरण गर्न भने चाहिँ सकिन्छ। कृष्णलाल धमला र सुनाहाफाटाका बासिन्दाले यस्तै उदाहरण प्रस्तुत गरेका छन्।
जाँगर चलाए यस्ता धेरै उदाहरण प्रस्तुत गर्न सकिन्छ। प्रकोपबाट हुने धनजनको क्षति टार्न सकिन्छ। यस्ता अनेक उपाय छन्। साधन, स्रोत र अवस्थालाई ध्यानमा राखेर काम गर्न सकिन्छ। वन जोगाउँदा पनि प्रकोपको सामना गर्न सजिलो हुन्छ। महाकाली नगरपालिकाका स्थानीयले यस्तै उपाय लगाएका छन्।